नमस्ते। नेपाल बैंक लिमिटेड तह 3 को सुनचाँदी कर्जा युनिट 8 मा महत्त्वपूर्ण कुराहरू। सुनचाँदी कर्जाको परिचय। सुनचाँदी वा सुनचाँदीबाट बनेका गरगहना, सिक्का तथा भाँडाकुँडाहरूको सुरक्षणमा कुनै व्यक्तिको नाममा प्रदान गरिने कर्जालाई सुनचाँदी कर्जा भनिन्छ। यस किसिमको कर्जालाई सामाजिक उपभोग्य कर्जा अन्तर्गत राखिन्छ। सुनचाँदी धितो कर्जालाई व्यक्तिले दैनिक आवश्यकता वा सामाजिक दायित्वमा खर्च गर्न सक्छ। दुईमा छ सुनचाँदी कर्जा प्रवाह गर्दा ध्यान दिनुपर्ने कुराहरू। नेपाल बैंकले सुनचाँदी कर्जा प्रवाह गर्दा देखाएका कुराहरूमा ध्यान दिनुपर्दछ। एकमा छ ग्राहकको धितो स्वरूप आएको सुनचाँदीलाई शुद्धता परीक्षण परिमाण यकिन प्रचलित बजार मूल्यका आधारमा कर्जा रकम निर्धारण गर्ने। दुईमा छ बैंकको पूर्वनिर्धारित ढाँचामा रीतपूर्वक आएको कर्जा आवेदनका आधारमा कर्जा तमसुक तयार पार्ने। तीनमा ग्राहक पहिचानका कागजातहरू जस्तै नागरिकताको प्रमाणपत्र प्रति संलग्न गर्ने। चारमा छ ग्राहकको सुनचाँदी धितो राख्दा सुनचाँदीको गरगहनाको अवस्था यकिन गरी तमसुकमा उल्लेख गर्ने। त्यसैगरी पाँचमा छ कर्जा प्रवाह गर्नु पूर्व कर्जाको शर्तहरू र लागतको बारेमा जानकारी गराउने। छैटौँ नम्बरमा छ धितोहरू सुरक्षित राख्न सुनचाँदीको बिमाको व्यवस्था गर्ने। 3 नम्बरमा छ बुदागत 3 मा नेपाल बैंक लिमिटेडमा सुनचाँदी कर्जा असुली प्रक्रिया। सुनचाँदी कर्जा ग्राहकलाई सुनचाँदी धितो बापत कर्जा प्रवाह गरे पश्चात उपयुक्त समयमा असुली गर्नुपर्छ। यस्तो असुलीको प्रक्रिया देहाय बमोजिम छ। एकमा छ कर्जा ग्राहकबाट एकैपटक वा पटक पटक गरी सामा वा ब्याज चुक्ता गर्ने। दुईमा सामा र ब्याज चुक्ता भएपछि ग्राहक पहिचान गरी तमसुकको आधारमा सुनचाँदी फिर्ता गर्ने। वास्तविक ग्राहक उपस्थित नभएमा मन्जुरी नामको आधारमा सुनचाँदी फिर्ता गर्ने। सुनचाँदी कर्जा ग्राहकको मृत्यु भएमा मृत्यु दर्ताको प्रमाणपत्र र हकवालाको नाता प्रमाणित प्रमाणपत्रको आधारमा सुनचाँदी फिर्ता गर्ने। सुनचाँदी कर्जामा धितोले नखाम्ने अवस्था भएमा मार्जिन कल गर्ने। अर्कोमा सुनचाँदी कर्जा प्रवाह पूर्वनिर्धारित समयमा कर्जा चुक्ता गर्न नआएमा लिलाम बिक्रीबाट धितो बिक्री गरी कर्जा असुल गर्ने। चौथोमा छ सुनचाँदी कर्जामा मार्जिन कल। सुनचाँदी कर्जामा धितो बापत राखिएको सुनचाँदीको मूल्य बजार मूल्यबाट गिरावट आएमा र कर्जा रकमभन्दा तल झरेमा सो अन्तर रकमलाई परिपूर्ति गर्न बैंकले कर्जाको सावा रकम घटाउन लगाउँछ। सो सावा रकम घटाउनुलाई मार्जिन कल भनिन्छ। यसले सुनचाँदी धितोको थप सुरक्षण तथा कर्जा जोखिम न्यूनीकरण गर्दछ। पाँचौँ नम्बर टपिक्समा सुनचाँदी कर्जा तमसुक। कर्जा निवेदन दिएपछि सुनचाँदी कर्जा ग्राहकलाई कर्जा प्रदान गर्न बैंकले पूर्वनिर्धारित ढाँचामा कर्जा तमसुक भराउँदछ। यस्तो कर्जा तमसुकमा ग्राहकको 3 पुस्ते विवरण, कर्जा रकम, धितो सुरक्षणको व्यवस्था, ग्राहकको हस्ताक्षर र बैंकले प्रमाणित गरेको हुन्छ। यस्तो धितो तमसुक दुई प्रति हुन्छ, एउटा प्रति ग्राहकले र अर्को प्रति बैंकले राख्ने गर्छ र सो तमसुक ग्राहकले आफ्नो प्रति लिएर कर्जा असुली गर्न बैंकमा आउँछ। छैटौँ नम्बरमा टपिक छ प्रिमिसरी नोट। प्रिमिसरी नोट एक विद्युतीय उपकरण हो। यसमा एक पक्षले अर्को पक्षलाई भुक्तानीको सुनिश्चित दिएको हुन्छ। पूर्वनिर्धारित भुक्तानीको प्रतिबद्धता उपलब्ध गराइएको हुन्छ। यस्तो नोट कर्जा प्रदान गर्दा दिइन्छ। प्रोमिसरी नोटलाई बैंकमा राखेर पुनः कर्जा समेत लिन सकिन्छ। यो एक कर्जा सम्झौता हो जसमा तोकिएको समयमा कर्जा भुक्तानी सुनिश्चित गरिएको हुन्छ। अरू सातौँ नम्बर टपिक छ सुनचाँदी कर्जाको महत्त्व। एकमा छ ग्राहकले तत्काल रकम पाउन सक्छ। दुईमा बैंकले ब्याज आम्दानी प्राप्त गर्छ। तिनमा सुनचाँदी सुरक्षित हुने हुँदा न्यून जोखिम हुन्छ। चारमा छ कागजात प्रशोधनमा झन्झट कम हुन्छ। छैटौँ नम्बरमा छ ग्राहकमा बैंकिङ साक्षरता बढ्छ।
आठौँ नम्बर टपिक्समा छ सुनचाँदी कर्जा प्रवाह गर्नका लागि आवश्यक योग्यता। निम्न कुराहरू पुरा गर्ने व्यक्तिलाई सुनचाँदी कर्जा पाउन योग्य भनिन्छ। 18 वर्ष पुरा भएको नेपाली नागरिक, मानसिक अवस्था वा मगज ठिक भएको नागरिक, बैंकसँग कर्जा कारोबार भएमा सो सन्तोषजनक भएको ग्राहक, कर्जाको ब्याज बुझाउन नियमित आय स्रोत भएको सेवाग्राही, कर्जा प्राप्त गर्ने व्यक्ति र यस बैंकका कर्मचारी वा एक घर परिवार सदस्य हुनु हुँदैन। 9 नम्बरमा छ सुन जाँचकीमा हुनुपर्ने गुणहरू अथवा जान्नुपर्ने कुराहरूमा सुन चाँदीको राम्रो ज्ञान हुनुपर्यो, इमान्दारी हुनुपर्यो, उच्च कार्यदक्षता, उत्प्रेरित हुनुपर्यो, असल सञ्चारको सिप हुनुपर्यो, अन्तर्व्यक्ति सम्बन्ध कायम गर्न सक्ने।